नमुना सन्तपुर बस्ती निर्माण स्थलबाट म यहाँहरू समक्ष प्रत्यक्ष जोडिएको छु। आज म निकै हर्षित पनि छु, केही भावुक पनि छु, खुसी छु। र जुन ठाउँबाट यहाँहरू समक्ष म प्रत्यक्ष जोडिएको छु, सहयोगी स्तम्भ पछाडि तपाईहरूले देखिरहनु भएको छ, एउटा स्तम्भ ठडिएको छ। यो स्तम्भ हामीले तपाईहरूले जहाँ जहाँबाट जसरी हामीलाई सहयोग गरिरहनु भएको छ, व्यक्ति संस्थाले खुलेर साथ र सहयोग गरिरहनु भएको छ, हरेक सहयोगी महानुभावहरूको नाम राख्नका लागि हामीले यो सहयोगी स्तम्भ निर्माण गरेका छौँ एकीकृत नमुना सन्तपुर बस्तीमा। हुन त हाम्रा हरेक परियोजनाहरूमा सहयोग गर्ने सहयोगी महानुभावहरूको नाम हामीले सामुदायिक भवनमा राखेका छौँ, हाम्रा वेबसाइटहरूमा राखेका छौँ, सामाजिक सञ्जाल धुर्मु सुन्तली फाउन्डेसनको फेसबुक पेजमा राखेका छौँ र धुर्मु सुन्तली फाउन्डेसनको कार्यालयमा सबैको नाम हामीले राखेका छौँ। सम्पूर्णको डिटेल यहाँहरूले हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ आफूले सहयोग गरेको ठाउँ, आफूले ठडाएको बस्ती, साँच्चीकै मन प्रफुल्लित हुनेछ यो स्तम्भमा आफ्नो नाम हेर्दाखेरि, देख्दाखेरि। र त्यसैका लागि हामीले यो सहयोगी स्तम्भ यो नमुना बस्तीभित्र ठडाएका छौँ। र खुसी छु कि हामीलाई यति धेरै सपोर्ट गर्नुभएको छ, यति धेरै माया गर्नुभएको छ, यति धेरै विश्वास गर्नुभएको छ। धुर्मु सुन्तली फाउन्डेसनका हरेक परियोजनाहरूलाई सफल बनाउनका लागि हामी जसरी अहोरात्र खटेका छौँ, यहाँहरू अहोरात्र चिन्तित हुनुहुन्छ। हर दिन हर समय यहाँहरू चिन्तित हुनुहुन्छ कि धुर्मु सुन्तली फाउन्डेसन हाम्रो फाउन्डेसन हो, हामीले निर्माण गरेको फाउन्डेसन हो, निस्वार्थ भावनाले अगाडि बढेको फाउन्डेसन हो, इमान्दारपूर्वक काम गर्ने फाउन्डेसन हो, समग्र 3 करोड नेपालीको फाउन्डेसन हो भन्ने यहाँहरूले बुझिदिनु भएको छ, त्यसरी नै सहयोग गरिदिनु भएको छ। हामीले पटक पटक अपिल गरिरहँदाखेरि यहाँहरूले जुन प्रकारको साथ र सहयोग गर्नुभयो, आज हामीले यही परियोजनाका लागि मात्रै जुन अपिल गरेका थियौँ, जुन अनुरोध गरेका थियौँ, 5 करोड 95 लाखको इस्टिमेट थियो हाम्रो, त्यो मध्ये लगभग लगभग 5 करोड रकम हामीले यहाँहरूबाट सहयोग प्राप्त गर्न सफल भएका छौँ। म तपाईँ सम्पूर्ण सहयोगी महानुभावहरूलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्दै मनैदेखि नमन गर्न चाहन्छु। र यहाँहरू समक्ष म माफी पनि चाहन्छु कि हामीले माघको 24 गते बस्ती हस्तान्तरण गर्छौँ भनेका थियौँ। माघको 24 भन्दा अगावै हामी बस्ती हस्तान्तरण त गर्दैछौँ, तैपनि बिचमा हामीले माघ 21 गते बस्ती हस्तान्तरण गर्ने भनेर एउटा निर्णय पनि गरेका थियौँ। तर प्राविधिक कारणले गर्दाखेरि माघ 21 गते नभएर माघको 23 गते ठिक 11 बजे यो नमुना बस्ती हामी हस्तान्तरण गर्दैछौँ। माघ 24 भन्दा एक दिन अगावै माघको 23 गते बस्ती हस्तान्तरण गरिरहँदा यहाँहरू सबैको मन प्रफुल्लित हुनेछ कि एक जोडी कलाकारले सम्पूर्ण सहयोगी महानुभावहरूको सहयोगको कारणले एउटा सिङ्गो बस्ती ठडिरहँदाखेरि, निजी क्षेत्रबाट एउटा सुन्दर बस्ती ठडिरहँदाखेरि सबैको छाती ढक्क फुल्नेछ कि हामी हाम्रो देश नेपाल आफै बनाउन सक्छौँ, हामी सक्षम छौँ, हामी इच्छाशक्ति भएका छौँ, हामी मन भएका छौँ, हामी आँटिला छौँ, हामीमा सबै चिज छ, हामी क्षमतावान छौँ, हामी वीर गोर्खालीका सन्तान हौँ भन्ने हिसाबमा हामी नै गर्न सक्छौँ। यो देशमा असम्भव भन्ने चिज केही पनि छैन, सबै चिज सम्भवै सम्भव छ र मेरो देश नेपाल म बनाउन सक्छु। समाजका दुखी पीडित असहाय अशक्तहरूको लागि म सामाजिक काम अझै गर्न सक्छु भन्ने हिसाबमा सबैको मन खुसी हुनेछ, सबैको छाती ढक्क फुलेर आउनेछ। र म यहाँहरू सबैलाई उक्त हस्तान्तरण समारोहका लागि सुलै निम्तो दिनका लागि पनि आज विशेष लाइभमा जोडिएको छु। दृश्यमा देखिरहनु भएको छ, अत्यन्तै सुन्दर घरहरू बनाउने हाम्रो अठोट थियो। हामीले जे परिकल्पना गरेका थियौँ त्यो परिकल्पना लगभग लगभग साकार भइसकेको अवस्था छ। तपाई हाम्रो एउटा सपना साकार भइसकेको अवस्था छ। यो नमुना बस्ती मात्रै बनेको छ, नमुना बस्ती मात्रै ठडिएको छैन। यहाँ हरेक नेपालीको मन ठडिएको छ, हरेक नेपालीको भावना ठडिएको छ, हरेक नेपालीको रगत र पसिनाले बनेको छ यो नमुना बस्ती। स्वदेशमा विदेशमा हुनुहुन्छ, दुःख गरिरहनु भएको छ, रगत र पसिना बगाइरहनु भएको छ। कतिको त भुइँचालोको कारणले घर भत्केको छ, आजसम्म घर ठडाउने कसरी अन्यलमा हुनुहुन्छ। कतिको तराई डुब्दा आफ्नो घर पनि डुबेको छ, तैपनि धुर्मु सुन्तली फाउन्डेसनले एउटा विपन्न परिवारको बस्ती ठडाइरहेको छ, मन ठडाइरहेको छ, नेपालीको भावना ठडाइरहेको छ, एकताको भावना ठडाइरहेको छ भन्ने हिसाबमा खुलेर साथ र सहयोग गरिदिनु। र यो आज नमुना बस्ती मात्रै होइन, एउटा नमुना सहरको रूपमा हामीले यसलाई विकास गरेका छौँ, एउटा सन्देश प्रवाह गरेका छौँ कि हरेक बस्ती यस्तो बनायो भनेदेखि सुन्दरताको प्रतिबिम्बै त्यही हो, समानताको प्रतिबिम्बै त्यही हो र हरेक नेपाली सुरक्षित पनि हुने। घर हरेक मानिसको सपना हो। घर सँगसँगै त्यो इच्छा शक्ति पलाएर आउँछ, त्यो जोस, त्यो आँट, त्यो हिम्मत पलाएर आउँछ र हरेक बालबालिका हरेकको मनमा हामी समान हो भन्ने भावनाको विकास हुन्छ। यी घरहरू समान छन्, उस्तै छन्। यहाँ कसलाई गरिब भन्ने, कसलाई धनी भन्ने, कसलाई उच्चो भन्ने, कसलाई निचो भन्ने, सबै नेपालीलाई समान गराउने उद्देश्य पनि हो हाम्रो। त्यही उद्देश्य अनुरूप आज 3 वर्ष, लगभग 3 वर्षको दौरानमा 4वटा नमुना बस्ती ठडिएका छन्। यो हामीले मात्रै परिकल्पना गरेर, हामीले मात्रै चाहेर, हाम्रो मात्रै सपना यहाँहरू समक्ष बाँडेर हुने चिज थिएन। यहाँहरूकै सपना हो, यहाँहरूले नै सपोर्ट गरेको कारणले बस्ती ठडिएका हुन्। हामी त मात्र अभियन्ता हौँ। र तराई डुब्छ हरेक वर्ष, भुइँचालो जान्छ, ठुलो ठुलो विपदहरू आउँछ, हामीसँग कुनै पनि पूर्व तयारीहरू हुँदैन, पूर्व तयारीका कुनै पनि योजनाहरू हुँदैनन् हामीसँग, र हामीसँग दीर्घकालीन योजना पनि छैन। दीर्घकालीन योजना र पूर्व तयारी नहुनुकै कारणले हरेक विपदमा नेपालीले ज्यान गुमाइरहनु परेको छ। हरेक विपदमा नेपालीहरू पटक पटक पीडित भइरहनु परेको छ। पहाडमा पहिरो जान्छ, हिमालमा पहिरो जान्छ, मानवीय क्षति हुन्छ। हामी तत्काल राहत र उद्धारमा खटिन्छौँ। हामी नेपाली नै खटिन्छौँ। जहाँ जन्मे हुर्के पनि, हिमालमा जन्मे, पहाडमा जन्मे, तराईमा जन्मे हुर्के पनि एउटा नेपालीलाई परेको पीडामा मलमपट्टि लगाउनका लागि हामी नै सक्रिय भएर अगाडि बढ्छौँ। केही समय राहत प्रदान गर्छौँ, फेरि अवस्था जहाँको त्यही हुन्छ। तराई साउन 28 गते अविरल वर्षाको कारणले डुबेको थियो। धेरैभन्दा धेरै पीडितहरू हुनुहुन्छ, छाप्रामा हुनुहुन्छ, पालमुनि हुनुहुन्छ, चिसो बढेको छ, कठ्याङ्ग्रिएको अवस्था छ, भूकम्प पीडितहरूको अवस्था जहाँको त्यही छ त नभनौँ, तर अवस्था उस्तै नै छ। घरहरू त केही बनिरहेका छन्, तर जुन प्रकारले पुनर्निर्माण हुनुपर्ने थियो त्यो पुनर्निर्माण पनि नभइरहेको अवस्था छ। र फेरि अवस्था उही दोहोरिन बेर लाग्दैन, किनभने फेरि बर्खा सुरु हुने, केही समयपछि फेरि बर्खा सुरु हुन्छ, अवस्था त्यही हुन्छ। हरेक वर्ष मानिसहरू डुबिरहन्छन्। कति भूमिविहीनहरूको अवस्था जहाँको त्यही छ, त्यसको व्यवस्थापनको लागि पनि हामीसँग दीर्घकालीन योजना छैन। र म सम्बन्धित निकायलाई ध्यानाकर्षण पनि गर्न चाहन्छु, हरेक वर्ष हुने यस्ता विपदहरूमा र भूमिविहीनहरूको व्यवस्थापनका लागि पीडितहरूलाई राहत प्रदान गर्ने हिसाबमा अब पनि हामीले ध्यान पुर्याएनौँ भनेदेखि निकै गम्भीर अवस्था आउन सक्छ। र हामी त सरकारलाई सघाउन हिँडेका अभियन्ता, सरकारलाई मजबुत बनाउन हिँडेका अभियन्ता, र हामीमा त्यो इच्छा शक्ति छ, त्यो मन छ, त्यो जोस छ, त्यो आँट छ कि हामी गर्न सक्छौँ भन्ने एउटा हिम्मत छ। सरकार लगायत जो जो यस अभियानमा हुनुहुन्छ, धेरैभन्दा धेरै अभियन्ताहरू हुनुहुन्छ, राष्ट्र निर्माणमा जुट्नु भएको छ। धेरैभन्दा धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ। यहाँ धुर्मु सुन्तली फाउन्डेसन मात्रै छैन, धेरैभन्दा धेरै सहयोगी सङ्घ संस्थाहरू हुनुहुन्छ। हामी सम्पूर्ण सहयोगी सङ्घ संस्थाहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। हरेकले मानवीय धर्म निर्वाह गर्ने हिसाबमा काम गरिरहनु भएको छ। त्यो फराकिलो मन लिएर जोखिममा परेका, विपदमा परेका विपन्न परिवार अथवा पीडितहरूका लागि काम गरिरहनु भएको छ। सम्पूर्णप्रति म हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु र म अन्त्यमा यहाँहरूलाई एउटा अनुरोध गर्न चाहिरहेको छु। त्यो अनुरोध के हो भन्दा, हामीले जुन अनुमानित बजेट यहाँहरूलाई भनेका थियौँ र घोषणा गरेका थियौँ, हाम्रो चाहना त्यही अनुमानित रकमभित्रै बस्ती सक्ने थियो र सक्छौँ पनि। तैपनि हामीलाई निकै ठुलो रकमको अभाव छ। अझै पनि हामीसँग मात्रै अब 7-8 दिन बाँकी छ। हामीले हरेक परियोजना घोषणा गरिरहँदाखेरि यहाँहरूले नै निर्धारित समयमा बस्ती हस्तान्तरण गर्ने अवस्थामा पुर्याइदिनुहुन्थ्यो। त्यसरी नै तोकिएको समयमै हामी बस्ती हस्तान्तरण गर्दै आएका थियौँ। अझै पनि हामीलाई करिब करिब 90 लाख बराबरको सहयोग आवश्यक छ। धेरैभन्दा धेरै रकम भुक्तानी गर्न आवश्यक छ। 5 करोड रकम हामीले सहयोग प्राप्त गरेका छौँ। त्यही अनुपातमा सबै रकम हामीले खर्च गरिसकेका छौँ। हामीले हरेकलाई अनुरोध गरेका छौँ, हात जोडेर बिन्ती गरेका छौँ, कृपया पख्नुहोस् है, पख्नुहोस्, हामी हस्तान्तरणभन्दा अगावै तपाईँहरूकोलाई भुक्तानी गर्छौँ भनेका छौँ। केहीले हाम्रो अनुरोधलाई मानि पनि रहनु भएको छ। तर दिनानुदिन एउटा मनमा कता कता तनाव त छ, कता कता मनमा चिन्ता त छ, तर यो चिन्ता सँगसँगै खुसी यो मानेमा लागेको छ कि एउटा छोटो अवधिमा लगभग लगभग आज 106 दिन पुग्यो यो बस्ती बनाउन थालेको। हामीले 106 दिनमा कुनै पनि दिन कामलाई नरोकिकन, एक दिन चुनावको दिन मात्रै हामीले कामलाई रोकेका थियौँ। कुनै पनि दिन कामलाई नरोकिकन, के जाडो के गर्मी, अहिले त जाडै भनौँ, बिहान 6 बजेदेखि करिब 261 जना हामी खटिरहँदाखेरि जुन प्रकारको बस्ती हामीले ठडाउन सफल भयौँ, उठाउन सफल भयौँ, आज 47 परिवारका लगभग 284 जनाको मुहारमा हामी खुसी ल्याउँदै गर्दा यो 284 जनाको मात्रै खुसी होइन, यो सबै 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको खुसी हो। सिङ्गो देशलाई हँसाउने खुसी हो यो, सम्पूर्ण देशवासीलाई खुसी बाँड्ने एउटा बस्ती ठगिएको छ। त्यो मानेमा अत्यन्तै खुसी छु। जुन हामीले मास्टर प्लान बनाएका थियौँ, त्यही अन्तर्गत जुन प्रकारको हामीले म्यानेजमेन्ट यस्तो सशक्त बनायौँ, त्यही कारणले गर्दाखेरि सबैजना सहयोगी हुनुभयो। यो धुर्मु सुन्तली अथवा धुर्मु सुन्तली फाउन्डेसनले मात्रै चारा हुने थिएन। यहाँ काम गर्ने मिस्त्री साथीहरू, हेल्पर साथीहरू, सहयोगी साथीहरू, स्थानीय महानुभावहरू, उहाँहरू अहोरात्र नखटिदिनु भएको भए सायद यो छोटो समयमा यो बस्ती ठडिँदैन थियो। र बाँकी जुन रकम भनेका छौँ हामीले, जुन 90 लाख बराबरको रकम अपुग छ, दिनानुदिन सहयोग गरिरहनु भएको छ। दिनानुदिन हामी धुर्मु सुन्तली फाउन्डेसनमा पुगेर सहयोग गर्नुपर्छ, हामी विदेशमा छौँ, ब्याङ्कको एकाउन्टमा डिपोजिट गर्नुपर्छ, हामी सन्तपुर बस्तीमै पुगेर सपोर्ट गर्नुपर्छ भन्दै काठमाडौँदेखि पनि निर्माण स्थलमा आएर हामीलाई सपोर्ट गरिदिइरहनु भएको छ। यो माया, यो सद्भाव सायद जो कोहीले चार हुने चिज होइन। हामी हिजोको दिनमा कलाकारिता गर्दा पनि जुन माया थियो, जुन सपोर्ट थियो, आज त्योभन्दा बढी सपोर्ट, त्योभन्दा बढी विश्वास एउटा कलाकारलाई, एउटा युवालाई गरिरहँदाखेरि मसँग कुनै शब्दै छैन। म बडो भावुक पनि भएको छु, यति सपोर्ट गर्नुभएको छ र म विश्वस्त छु, म आशावादी छु यो बाँकी रकम पनि जुट्नेछ, किनभने यो एउटा राष्ट्र निर्माणको प्रक्रिया हो, यो सबै नेपालीको भावना जोड्ने अभियान हो, सबैलाई एकताको सूत्रमा बाँध्ने अभियान हो र हामी सक्षम छौँ आफ्नो देश नेपाल निर्माण गर्नका लागि।
समाजका दुखी पीडित असहाय अशक्तका लागि हामी नै सपोर्ट गर्न सक्छौँ भन्ने अभिप्रायले राष्ट्र निर्माणको प्रक्रियामा हामी अगाडि बढिरहँदाखेरि यहाँहरूले खुलेर साथ र सहयोग गरिरहनु भएको छ। र हामी माघको 23 गते ठिक 11 बजे बस्ती हस्तान्तरण गरिरहँदा तपाईँ सम्पूर्णको छाती ढक्क फुलेर आउनेछ कि मैले एकीकृत नमुना सन्तपुर बस्ती ठडाएँ, मैले विपन्न पुस्तौँदेखि पीडामा रहेका पीडितहरूको खुसीका लागि काम गरेँ र मेरो सानोभन्दा सानो रगत र पसिनाले 92 जना बालबालिकाको भविष्य उज्जवल भयो भनेर तपाईँहरूको पनि मन अत्यन्तै प्रफुल्लित हुनेछ। मानव हौँ, केही कमी कमजोरी गल्ती भएमा हामी क्षमा याचना चाहन्छौँ, क्षमा प्रार्थी छौँ। र म अन्त्यमा भन्न चाहन्छु, हामीलाई सम्पर्क गर्नका लागि तपाईँहरू अन्यलमा हुनुहुन्छ, कसरी सपोर्ट गर्ने भन्ने चिन्तामा हुनुहुन्छ भने 9804472476, 9804472476 हाम्रो मोबाइल नम्बर हो धुर्मु सुन्तली फाउन्डेसनको। यसमा सम्पर्क गर्न सक्नुहुनेछ। धुर्मु सुन्तली फाउन्डेसन लेखिएको फेसबुक पेजलाई लाइक गरिदिनुहोस्। त्यहाँ हामीले तस्बिरसहित सहयोगी महानुभावहरूको डिटेल सार्वजनिक गरेका छौँ। हाम्रो वेबसाइट छ dhurmosuntali.com, त्यसलाई भिजिट गर्नुहोस्। यो परियोजनाका लागि कृषि विकास ब्याङ्कमा हाम्रो खाता खोलिएको छ, त्यो खातामा पनि रकम जम्मा गर्न सक्नुहुनेछ र कुञ्जना घिमिरेको नाममा रेमिटेन्स पनि गर्न सक्नुहुनेछ भन्दै र प्रत्यक्ष रूपमा मलाई भेट्न चाहनुहुन्छ भने पनि रौतहटको सन्तपुर निर्माण स्थल, जुन यो बस्ती निर्माण स्थलमै आएर पनि यहाँले सपोर्ट गर्न सक्नुहुनेछ भन्दै अन्त्यमा म माघ 23 गतेको हस्तान्तरण समारोहमा यहाँहरू सम्पूर्णलाई उपस्थितिका लागि चुलै निम्तो पनि दिन चाहन्छु। जो जहाँ जहाँ हुनुहुन्छ आउन सक्ने अवस्थामा रहनुभएका सम्पूर्ण सहयोगी महानुभावहरू, कलाकर्मीज्यूहरू, सञ्चारकर्मीज्यूहरू, हामीलाई सपोर्ट गर्ने सम्पूर्ण महानुभावज्यूहरू, सम्पूर्णलाई सहृदयपूर्वक अनुरोध गर्न चाहन्छु र माघ 23 गते भेट्ने बाचा गर्दै म यो प्रत्यक्ष सामाजिक सञ्जाल जो फेसबुकबाट प्रत्यक्ष रूपमा यहाँहरू समक्ष जोडिएको थिएँ तिनजेलसम्मका लागि म फेरि पनि जोडिने बाचा गर्दै बिदा हुन चाहन्छु र अन्त्यमा भन्न चाहन्छु, विपदको घडीमा सबै नेपाली जुटौँ अनिवार्य, मानवता र सद्भावका लागि गरौँ सहकार्य, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। धन्यवाद।